जीवन। यहाँ निरन्तर हिँडाइ छ र पर्खाइ पनि छ। गुजारा छ र त्यस गुजारासँग जोडिएका कैयौं किस्साहरू छन्। संघर्ष छ र संघर्षले दिलाएको उत्कर्ष पनि। सबै थोक मानौ त्यही छ, देखिन र भेटिनलाई आतुर।
You are insane, Sudan.
क्या बाटो छ, क्या हिउँ छ। माथिबाट हिउँै पग्लेर झरेर।
डाँडै पारी जाने।
ए, छोटा हात्ती नि हिँडेको छ त। जाडो भएर।
お
ताल बल्ल जमेछ ताल।
ताल कस्तो थियो, अहिलेको ताल कस्तो भयो?
यो माथि चिसो भएर अघि तल तर पानी खेल्थे।
すごいね。
धान्दैन, यो कराक्कै जान्छ। माथिको पत्र मात्र हो।
भित्र पानी छ।
अँ।
この前の山の向こうは群馬県。
群馬県。
だけど今はクローズ。
क्लोज।
冬は危ないから。
यो डाँडा पाडा एउटा गुम्बा छ अरे। अहिले हिउँ पर्ने भएर चाहिँ अहिले चाहिँ त बन्द छ अरे। यो मोटो।
冬
यो मोटो। उइ, पानी यस्तो जमेछ हौ यहाँको त। ए, बाटो क्लोज भएर चाहिँ त्यहाँ जाने हिउँ परेको भएर। निक्को योमोटो हट स्प्रिङ, निक्को नेसनल पार्क। यो के ए, हिउँ लास्टै परेको रहेछ। ए, यता फेरि पानी अलिकति जम्ने रहेछ।
यो चरा।
हाँस हो, हाँस। कति बाक्लो छ है हाँस। अँ। हाँस हो कि बाक्लो उताको भन्दा कि। यता पानी जम्दै रहेछ।
तातो पानी।
तातो पानी। तातो पानी हो। हट वाटर।
意味はこれ、तातो पानीの意味だから。
यो तातो पानी भएर चाहिँ यहाँ नजमेको रहेछ है। कता चाहिँ म होटल गाडी पुर्या। चिसो छ। ल चाहिँ हामी चाहिँ फाइनली चाहिँ आइस भएको ठाउँमा चाहिँ आइसक्यो हो। चिसो छ, चिसो छ। यस्तो गाडी हो कि आउनु खास। हेलो, नमस्ते सबैलाई। ल, हामी फाइनली चाहिँ ठ्याक्क यहाँको चाहिँ निक्कोको यो आइस खस्ने ठाउँमा चाहिँ आइपुगेका छौँ।
साथीहरूसँग। हेर्नुहोस्, अहिले पनि हिउँ परिरहेछ, जाडोको त कुरै नगर्नुहोस्, कति हो कति हो छ। नपत्ता हाम्रो क्यामराम्यानलाई सोध्यो हुन्छ किन क्यामराम्यान हाम्रो बुद्धि सिंह दाइले हुनुभएको छ होइन। यस्तो जाडो छ यो गाडीहरूमा पुरा हिउँले माथि माथि भइरहेको छ। माथिबाट त यो डाँडो छ एउटा, हेर्नुहोस् यो डाँडोको सबै हिउँले पुरेर छ। सबै रुखमा त एउटा पात छैन। यो एक महिना अगाडि चाहिँ यो यहाँ आएको भए चाहिँ यो रुखको पातहरू चाहिँ सबै रातै भएर खस्दो रहेछ। त्यहाँ चाहिँ हेर्न हुँदो रहेछ कि, र अहिले चाहिँ हुँदैन रहेछ। अहिले चाहिँ हिउँ मात्र परिरहेछ। कति कति गाडीको हेर्नुहोस् त्यहाँ कस्तो कस्तो भइरहेछ, त्यो त देखाएको त सब पुरिरहेछ हिउँले चाहिँ। यहाँभन्दा अलि माथिपट्टि चाहिँ अझै राम्रो राम्रो ठाउँ छ अरे। अब त सबै हिउँ पर्ने ठाउँ मात्र छ के अरे। त्यहाँ चाहिँ हामी चाहिँ जान्छौँ है, कस्तो छ त्यहाँ ठ्याक्क देखिन्छ होला। जाडो छ ल। ल है।
तपाईँको भिडियो गर्ने।
के हो यहाँ त सब गर्छ त। खै यता हेर त कस्तो भयो, चस्मामा, खै चस्मामा। हो भयो भयो यार साथी, धेरै नघाउनु यार, भोलि चिसो भएर फेरि ड्युटी जान नसकेला। हो चस्मा खै चस्मा। आउँछु रे
भयो भयो भयो।
हातले निक्लिने मान्छे यस्तो जाडो भइरहेछ, केही थाहा पाउँदैन मैले त यस्तो हातले। साथीहरू यत्रो त कुक्रो कुक्रो छ।
ल जाँदै गरौँ, हिँड्दै गरौँ।
ठिक छ नि?
एकदम चिसो भयो यार, अहिले केही थाहा भएको छैन।
त्यो त हातले पनि केही थाहा पाएको छैन।
How are you feeling? Feeling cold, cold? सामै नै। ल, यो सेल्फी खिच्ने ठाउँमा छौँ है हामी चाहिँ। यहाँ
लेकको पछाडि त
हाम्रो सबै यो पछाडिको तपाईँ देखेको
योनको ताल।
यौनको ताल गऱ्यो, तर अहिले ताल नै अहिले सबै हिउँ जमेर हिमै हिउँ भएको छ।
कति मिटरको हाइटमा छ यो? 1480,
湯のこの湯はタトパニの湯。
1480को हाइटमा छ यो।
तातो पानी जस्तै हो गरेर यो।
1480 मिटर हाइटमा छ जापानको सी लेभलबाट।
मौसम च्यालन हान्यो, अहिले त पुरा टोपी हुडी लाउने बनायो त जाडोले। साथीहरू तल आउँदैछन्, म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। सब वहाँ गएर गाडीमा बस्दैछन्। साथी feeling cold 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 feeling cold cold. चस्मा पनि जम्यो के हो? यो त खेल्न सुरु गरिसकेको थिएँ नि त। गएर गाडीमा बस्ने हो, सकिन्न अब त यसरी हिँड्न। भोलि रुवा लाएर सुत्यो भने त तनाव पनि पाउँछ यस्तो जाडो। ल, यहाँ चाहिँ हिमाल छ, कति घुम्न आएको छैन। हिउँ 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 पुरा। ओ यस्तो जाडो नि। है खै त्यसलाई भएको छैन कि? मेरो मोबाइल यहाँ छ। ए के भयो? पानी जम्यो कि हो?
फोटो खिच्नु न त्यहाँबाट।
ल
यो क्यामेराबाट सब
ल हेर्नुहोस्, यो हिउँ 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 बाहेक केही छैन यहाँ। सबै यहाँ गरिरहेको छ, सबै छ। यता यता त कति पसिँदो रहेछ त। जाडो छ, जाडो छ। साथीहरू चाहिँ पुगिसक्नु भएको छ। जाम जाम फेरि अझै यहाँ ताल त झर्ना त जमेको छ होइन?
जमेछ।
यहाँको झर्ना चाहिँ जमेको छ कि पुरा त्यस्तो छ फेरि पुरा। फर्स्ट चाहिँ हामी चाहिँ पहिला चाहिँ मनाङ गएको थियो। मनाङ जाँदा फेरि यस्तो हिउँ परेको थिएन, थोर थोर हिउँ पर्थ्यो, ताल थियो। यो चाहिँ नेपालमा नै जापान आएपछि म फर्स्ट टाइम यहाँ आएको है, यो हिउँ परेको ठाउँमा। म मात्र होइन, हामी साथीहरू भएको सबै चाहिँ यो फर्स्ट टाइम यस्तो हिउँ खस्दा खस्दै ठाउँमा चाहिँ आएको। हामी भएको ठाउँमा पनि खस्न खस्छ, तर बिहान बिहान अलिअलि खस्छ, त्यो खासै त्यस्तो खस्दैन। ल अगाडिबाट ओ हिउँ छ यार, यहाँ हेर्नु त हात्ती हात्ती गडेको। ए यहाँ त सब चिसो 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 भयो। हट, अब चस्मा लगाएर गर्ने हो। साथीहरू सब निस्केर गइसक्नु भयो त्यता माथि, हामी दुईजना चाहिँ यतै छोडिदिएछौँ अझै। जाडोको त कुरो नगर्नु, हात जमेर यस्तो भइसक्यो कि। ए के हो? ल दाइ हान न, यसो हान न, पख मैले फाल्छु। ए मलाई नहान कि, मलाई हान्ने होइन,
हान न भन्ने नि फेरि अर्कोलाई हान्ने।
मलाई यस्तो बक्सिङले हान भनेको। चिप्लो छ यहाँ,
तिमी कति धेरै।
रातो रातो भइयो छ है खाने बेला त।
いいね、美味しいね。
ओइसी
食べるわ。
चिसोले शून्य छ म त।
ल ल ल ल ल, ओहो कस्तो हुँदैछ?
हुँदैछ, छिटो छिटो खानुपर्छ, छिटो नखाए फेरि यो पनि जम्छ, त्यही भएर सुकुर सुकुर गर्दै खाइरहौँ।
आज अलिअलि सुकुर सुकुर, भोलिदेखि चाहिँ धेरै सुकुर सुकुर होला। ढुकुर ढुकुर।
त्यस्तो नभन्नु न दाइ यार, त्यस्तो
यस्तो चिसो छ अनि।
यस्तो तातो तातो बनाएर लिएर आएको किन र मासु त्यो साग सेलरोटी
ल ल ल, ठिक छ ठिक छ।
हिउँ परेको बाबा। How was the experience?
खतरा First experience.
ल हाम्रो चाहिँ यहाँ पुरा खाने उस आइरहेछ। ल ए रोस्टहरू, रोटीहरू, भात, दाल पोखेछन् केटाहरूले, पानी।
यसमा पानी, तातो पानी,
यो भात त्यही हो।
तातो पानी।
पहिला भाग हाल्नु न। हेर्नु हाम्रो गाडीमा नि सिट जमेर तल मासु झरेर बस्यो, सियान झरे जस्तो भएको छ।
सिन्चली छन्।
ए मासु हाल न, भइरहेछ नि क्यामेरा फोटो।
जो साथीहरूले जापान आएपछि सफा गर्नुपर्छ है भन्ने चाहिँ सिकेकै छ है।
झिक्न पऱ्यो नि त यो।
नेपालमा भएको भए उ यता पछाडि फाल्थ्यो होला रुखको जरातिर होइन।
यो प्लेट के गर्ने हो?
लानी लानी सब कार्टुनमा हाल्नु, कार्टुनमा हाल्नु।
यस्तो गरौँ क्या, यो सबै जुठो भाँडा धुने, यो गडाङ गुडुङ हालिदिउँ, रोटीलाई पनि त्यसै उमा राखौँ माथि पछाडि
रोटी चाहिँ उसमा राख्नु के बाहिर
बाहिरको चाहिँ
सिधा क्यामेराम्यान
रोटी मात्रै राख्नु।
यस ठिक छ, आइरहेछ।
यो हात पुरै निलो भइसक्यो। रोटी यता खिच्नु, अब चाहिँ गाडीको भित्र
ल जानु होला भित्र।
त्यही त यहाँ क्यामेरासँग।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.
Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
ल एउटा यहाँ चाहिँ पार्क आएको छ है, के भन्छ पार्कको नाम त थाहा छैन, तर यस्तो छ। ल हेर्नु, पुरा चिसोले चाहिँ सब हरियो हरियो भएको छ। क्युट देखेछ है, ठ्याक्कै ठ्याक्कै जिन्जा देखेछ। हामी चाहिँ यहाँको मेन मन्दिरमा जाँदैछौँ है। अहिले तपाईँको चाहिँ यो 2400को ठ्याक्कै एउटा टिकट लिएछ। त्यो टिकट लिएपछि ल हामी ठ्याक्क प्रवेश भयौँ है यहाँको यो मेन मन्दिरमा। हाम्रो साथीहरू छन् नि, सबै ग्रुप छन्। हामी पनि छौँ सबै छौँ। यस्तो ल जापानको गुम्बामा छिर्दैछ यहाँको मेन मन्दिर। अब यो तपाईँको 2500को टिकट चाहिँ किन लिएको भनेपछि यहाँको ठाउँहरू हेर्न है। ल हेर्नुहोस् लाइक। फाइनल चाहिँ हामी चाहिँ मन्दिरमा आयो है। ठ्याक्क अरू साथीहरू माथि पुगेर हेरिरहेछन्, हामी दुईजना चाहिँ छौँ। क्यामेराको ब्याट्री सक्यो, मोबाइलबाट बनाइरहेको छु। अब कस्तो आउने क्लियर त आउँदैन, त्यही पनि हेर्न लायकको जस्तो जस्तो देखिएको छ, त्यही हेर्नु पर्यो।
गोल्डन मन्दिर यो चाहिँ। ओहो, यहाँ हिउँ परिरहेछ, यहाँ जाडो भइरहेको रहेछ के हो फेरि, यहाँ कसैलाई फेरि जाडो भएको छैन। ठिक छ त।
केसीले पनि भिडियो बनाउँदै, म पनि यहाँ भिडियो बनाउँदै।
हिउँ पऱ्यो नि साथी। झन् त सर्दीले गर्नु त बेलुका गएर ज्वानो पानी तताएर खानु पर्छ। यहाँको केही होला यो अलिकति हामीले चाहिँ खान्ची नभएको चाहिँ पढ्न जान्ने। यहाँको चाहिँ सामुराई भन्ने यहाँको मेन चाहिँ हेर्ने मङ्की टेम्पल। के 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 हो थाहा छैन, तर चाहिँ हेर्नुमा चाहिँ आनन्दित छ। गोल्डन टेम्पल पनि छ है यहाँ, ठ्याक्कै माथिको चाहिँ गोल्डन टेम्पल हो, अनि गोल्डन गर्लहरू हो। कस्तो रमाइलो छ। स्टेबल सिङ्क्यू यहाँको बारेमा लेखेको छ के हो। बाँदरको सम्झना न, बाँदर सम्झना न, त्यहाँ घोडा खाने न त। जापानिज भगवान हो। जापानिज भगवान हुन् उहाँ चाहिँ भनेको। एक रुपियाँ खुल्ला पैसा किन चढाउनु पऱ्यो र अहिले ठुलै पैसा चढाउन। नास्ता लिएको है हामीले चाहिँ ठ्याक्क यो खाने यहाँको ओमियागे अरे।
भोक लाग्यो है। अब हिजो जिरो हामीलाई के भन्ने मिठो मिठो हाम्रो दाइले चाहिँ झिकिरहनु भएको छ। यहाँ कफी, यो केक, पान केक, अनि यहाँबाट जुसहरू झिकिरहनु भएको छ। सानो सानो। फर्किने क्रममा छौँ हामी। अब एकछिनपछि, अब 1-2 घन्टापछि चाहिँ ठ्याक्क हामी चाहिँ इबाराकी पुगिन्छ। ल जाउँ।
携帯買わない。
हजुर। ऐसी छ केटा।
जौवा नि त कसरी के अरे जौवा।
जौवाहरूले खाइरहेको छ।
जौवाहरूले त रमाइलो हुन्छ बेला बेलामा।
काममा दुःख भयो।
खाए पनि
बेला बेला रमाइलो गर्नु।
पाउँदाखेरि रमाइलो गर्नुपर्छ।
त्यही काममा मात्र, अरू बेला ठिक हो कि सब। यत्तिको फेरि भेटाइँदैन नि फेरि अन्त, होइन?
कसैले भेटाउँदैन।
यत्तिको भेटाइँदैन। दुध गाईको लात पनि सहनु पर्छ नि त। दुध गाईको लात पनि सहनु पर्छ नि, होइन? त्यही भएर। ए जौवा, यता हेर। के गरिरहेको छौ त्यहाँ? थर्मसबाट चिया झिके जस्तो देखिन्छ तिमीलाई त।
मकै, मकै।
मकै खुला। हिजो 1 किलो ल्याएर भुटेर यति किने भए कति धेरै पर्थ्यो भन्दा पैसा यति एक कपलाई।
बत्ती। फाइनली हाम्रो भुँडी खान लाग्यो।